के साँच्चै हामी पृथ्वीमा पूर्ण स्वतन्त्र छौँ? के तपाईँ हामीले आफैले आफैलाई कहिले सोधेका छौँ कि हामी यो पृथ्वीमा किन आयौँ? मानव भएर आउनुको उद्देश्य के हो? हामीले कहिले सोधेका छौँ?
प्रसिद्ध दार्शनिकहरू आर्थर सोपेनहाइमर, एपिक्युरस, फ्रिडरिक नित्सेले भनेका कुराहरू अध्ययन गऱ्यौँ भने केही बुझ्न सक्छौँ र मैले उहाँहरूले भनेका केही बुँदाहरू अध्ययन गरेर जीवनका आफ्नो अनुभव भोगाइहरूबाट चाहिँ वास्तवमा हामी साँच्चै स्वतन्त्र छौँ। पृथ्वीमा हामी आउनुको, मानव आउनुको उद्देश्य के हो? के हाम्रो सिर्फ खान, लाउन, बच्चा जन्माउन, बाँच्न, जन्मिन र मर्न मात्र आयो कि जीवनको केही प्रमुख उद्देश्य छ? र हामीले त यो निर्णय गरेका थिएनौँ कि हामी जन्मियौँ भनेर। हामीले यो पनि निर्णय गरेका थिएनौँ कि हामी कुन देशमा जन्मिन्छौँ, कुन सहरमा जन्मिन्छौँ, कुन परिवारमा जन्मिन्छौँ। हामीलाई यो पनि सोधिएन कि तिमी धनी देश वा धनी परिवारमा जन्मिन चाहन्छौ कि गरिब घरमा, तिमी शान्ति भएको देशमा जन्मिन चाहन्छौ कि युद्ध भइरहेको ठाउँमा। हामीलाई त एक्कासी यो संसारमा ल्याइयो। जब जीवन सुरु हुन्छ तब कठिनाइहरू आउँछन्, जिम्मेवारी आउँछन्, सङ्घर्ष आउँछ। हामी पढ्छौँ, मेहनत गर्छौँ, सिप र कला सिक्छौँ, लड्छौँ, उड्छौँ। धेरैजसो अवस्थामा कसैले हाम्रो हात समाउँदैन, हामी आफैलाई सम्हाल्छौँ, आफ्ना परिवार सम्हाल्छौँ, आफ्नो जीवन आफै चलाउँछौँ। त्यसपछि मानिसको मनमा एउटा प्रश्न उठ्छ, जब मेरो जन्म मेरो निर्णय थिएन, जब परिस्थिति मेरो निर्णय थिएन, जब वातावरण मेरो निर्णय थिएन, त्यसपछि मसँग किन जवाफ मागिन्छ? यो प्रश्नमाथि धेरै दार्शनिकले गहिरो चिन्तन गरेका छन् र मैले अघि दार्शनिकहरूको नाम पनि भने। एक प्रसिद्ध ग्रिक दार्शनिक एपिक्युरसले यही प्रश्न उठाएका थिए। उनले भनेका थिए, यदि मानिसहरू यस ब्रह्माण्डमा संयोगवश आएको हो भने दण्ड र पुरस्कार अवधारणा किन? जर्मन दार्शनिक सोपनहाइमरले भनेका छन्, मानिसले त्यो गर्न सक्छ जुन ऊ चाहन्छ, तर ऊ के चाहनेछ भन्ने चाहिँ उसले निर्धारण गर्न सक्दैन। अर्थात् मानिसले आफ्ना इच्छाअनुसार काम गर्न सक्छ, तर उसले आफ्नो इच्छा नै के हुने भन्ने कुरा आफै तय गर्न सक्दैन, किनकि हाम्रो चाहना पनि परिस्थिति र प्रकृतिले बनाउँछ। त्यसै गरी फ्रिडरिक नित्से भन्छन्, बिकम who you are, तिमी जे हौ त्यही बन्नु। उनी मानिसलाई चुनौती दिन्छन् कि आफ्नो भाग्यको जिम्मा अन्ततः आफैले लिनुपर्छ। मानिसहरूले समाज र परिस्थितिको पछाडि धेरै समयसम्म लुक्न सक्दैनन्। दर्शनले हामीलाई केवल प्रश्न मात्र दिँदैन, उत्तर पनि दिन्छ। सोच्नुहोस्, उदाहरणका लागि यदि कुनै मानिसलाई एउटा जहाजमा राखेर समुद्रको ठिक बिचमा छोडियो र उसलाई भन्यो कि अब यो जहाज चलाउने जिम्मेवारी तिम्रो हो, तिमीलाई चलाउन आउँछ कि आउँदैन यसले हामीलाई कुनै फरक पार्दैन। अब के तपाईँ भन्न सक्नुहुन्छ म यहाँ आफ्नै इच्छाले आएको होइन, त्यसैले यो मेरो जिम्मेवारी होइन? आफ्नो ज्यान बचाउनका लागि तपाईँ त्यो जहाजलाई जसोतसो चलाउने प्रयास गर्नुहुन्छ र कुनै न कुनै तरिकाले किनारासम्म पुर्याउन खोज्नुहुन्छ, किनकि तपाईँसँग विकल्प थियो। ठिक त्यसै गरी मानिस यो संसारमा आफ्नो इच्छाले आएको होइन, मानौँ पूर्वीय दृष्टिकोणबाट पनि, तर एउटा कुरा उसलाई दिएको छ, यो छनौट गर्ने शक्ति, निर्णय गर्ने क्षमता। मानिसलाई स्वतन्त्रता दिएको छ र यही स्वतन्त्रतासँगै ऊ जिम्मेवारी वहन गर्न पनि बाध्य छ। हामीले जन्म लिन रोजेनौँ, तर हामीले यो अवश्य रोज्यौँ कि हामी अन्याय गर्ने कि न्याय। हामीले यो रोज्छौँ कि हामीले अरूलाई पीडा दिने कि उनीहरूका लागि सहजता सिर्जना गर्ने। हामीले यो पनि रोज्छौँ कि हामीले सत्य बोल्ने कि झुट, कसैलाई धोका दिने कि वफादार रहने। यही छनौटहरूले मानिसलाई उत्तरदायी बनाउँछ। त्यसैले यदि कसैले भन्छ म त आफ्नो इच्छाले जन्मिएको होइन, त्यसैले म कसैप्रति उत्तरदायी छैन भने त्यो केवल एउटा बहाना मात्र हो। किनकि सत्य के हो भने हामीले जन्म लिन रोजेनौँ, तर हामीले आफ्ना हरेक दिनका निर्णयहरू भने अवश्य रोजेका छौँ। यही कुराले देखाउँछ कि हामी न पूर्ण रूपमा बाध्य छौँ न त पूर्ण रूपमा स्वतन्त्र। हामीलाई एउटा मैदान दिएको छ, यो पृथ्वी रूपी एउटा मानव जीवनको चोला लिएर, र त्यो मैदानमा हाम्रा पाइला छापहरू हामी आफैले छोड्छौँ। यदि हामी पूर्ण रूपमा बाध्य हुन्थ्यौँ भने हामीलाई अन्तरात्मा किन दिइन्थ्यो? र यदि हामी पूर्ण रूपमा स्वतन्त्र हुन्थ्यौँ भने हामीलाई उत्तरदायित्व अनुभूति किन हुन्थ्यो? सायद मानिसको वास्तविक कथा यही हो, ऊ स्वतन्त्रता र उत्तरदायित्वको बिचमा उभिएको प्राणी हो। यदि तपाईँ विभिन्न धार्मिक परम्पराहरू अनुसार मानिसको कथालाई हेर्नुहुन्छ भने एउटा घटना बारम्बार हामीलाई यही सिकाउँछ कि प्रकृतिले हामीलाई छनौट र जिम्मेवारी दुवै दिएको छ। र बुद्धले पनि भन्नुभएको छ, तिमी त तिमी जस्तो बन्न आएका हौ, जबसम्म अरू जस्तो बन्न खोज्छौ सधैँ दुखी रहन्छौ। र यो ब्रह्माण्ड, पृथ्वी, हरेक युनिभर्समा कुनै चिज वस्तु बिना कारण छैन। त्यसैले तपाईँ पनि स्पेसल हुनुहुन्छ, कारण हुनुहुन्छ। जीवनलाई सार्थक बनाउने चेतनाको विकास गर्दै अन्य डाइमेन्सन जीवन अनन्त जीवन छ भन्छन्। मृत्यु पूर्ण रूपमा कहिले पनि विज्ञानले पनि हुँदैन भन्छ, आध्यात्मिकले भन्छ रूपान्तरण हुन्छ। रूपान्तरणको लागि हामी यो पृथ्वी स्कुलमा आएछौँ, सिक्न, पढ्न, बुझ्न, आत्मा अन्वेषणको यात्रामा। धन्यवाद।